दर्शकवृन्द, अहिले हामी धरहरामा छौँ। तपाईँले मेरो पछाडि देखिरहनु भएको छ 22 तले धरहरा। अब केही दिनपछि यो धरहरा सञ्चालनमा आउँदैछ। केही दिन भन्नाले अब 40-45 दिनपछि यो धरहरा सञ्चालनमा आउँदैछ। यो धरहरा सञ्चालन गर्नको लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सङ्घीय सरकारका सहरी विकास मन्त्रीसँग भेट्नुभएको छ र उहाँसँग कुराकानी गरे अनुसार यो धरहरा जसरी पनि काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्न पाउनुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको मत छ। तर सङ्घीय सरकार भने बेग्लै मोडालिटी बनाएर यो धरहरा सञ्चालन गर्न गइरहेको छ। विशेष गरी यो धरहरा काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्नु पछाडि यो न्यु रोड क्षेत्रमा काठमाडौँ महानगरपालिकाले पार्किङ हटाइसकेपछि यो क्षेत्रको यो न्यु रोड क्षेत्रमा आउने सवारी साधनहरूलाई पार्किङको लागि काठमाडौँ महानगरपालिकाले निःशुल्क रूपमा यही धरहराको पार्किङलाई प्रयोग गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बनेको 100 दिनभित्रै यो धरहरा सञ्चालन गर्ने गरी कार्ययोजना बनेको छ सरकारको र त्यही अनुसार अब यो धरहरा अबको 40-45 दिनभित्र सरकार पनि सञ्चालनको लागि तयार भएको छ। त्यही अनुसार केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट यहाँको अवलोकन भएको छ। के कति काम भयो भन्ने कुराहरू पनि उहाँले हेरेर जानुभएको छ।
यहाँको चाहिँ वास्तविक अवस्था कस्तो छ भनेर हाम्रो टिम यहाँ चाहिँ साइटमा आएको थियो र हाम्रो समग्र धरहरा सञ्चालन गर्नको लागि आवश्यक पूर्वाधारहरूमा हामीले के के तयारी गर्न बाँकी छ त्यो कुरा पनि हामीले टिपोट गरेको छौँ।
हजुर हजुर
र अब सरकारको जो चाहिँ 100 दिने हाम्रो कार्यक्रममा यसको सञ्चालन रहेको छ, त्यही अनुसार नै उहाँहरूलाई हामीले निर्देशन दिएर त्यो भित्रमै हामीले सञ्चालन गर्न सकिने अवस्थामा चाहिँ पुर्याउने गरी कार्यालयबाट अगाडि बढाउँछौँ हामी।
हजुर हजुर हजुर। भनेपछि त्यो खालको सम्भावना देख्नुभयो।
हजुर, त्यही अनुसार नै हामी अब निर्माण व्यवसायबाट पब्लिकलाई ओपन गर्नको लागि पर्ने अधिकतम चाहिँ हाम्रो व्यवस्थापन यहाँ कि जे गर्नुपर्ने हुन्छ त्योसँग सम्बन्धित संरचनाहरूलाई चाहिँ त्यो अगाडि नै सञ्चालन गर्नको लागि उहाँहरूलाई सम्पन्न गराउने चाहिँ हामी गराउँछौँ।
भनेपछि अबको 40-50 दिनभित्र आम पब्लिकले धरहरा चढ्न पाउँछन् भन्ने कुरामा विश्वस्त हुन सकिन्छ।
हो, एकदमै त्यही अनुसार हामी लागेको छौँ र सकेसम्म त्यही नै हाम्रो टार्गेट हो। त्यसरी नै हामी चढाउने गरी तयारीमा छौँ।
एकदमै। अब यो 2072 सालमा भत्किएको धरहरा होइन, अहिले हामी 2081 सालमा छौँ होइन, बन्दै गर्दाखेरि धेरै समय लाग्यो भन्ने खालको कुरा पब्लिकको धेरैको गुनासो छ होइन।
हजुर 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 हजुर।
कहिले पनि चढ्न पाइएन, 78 सालमा उद्घाटन भयो र पनि चढ्न पाइएन भन्ने खालको उहाँको गुनासो थियो। अब सम्भवतः 40-50 दिनभित्र यो चढ्न पाइन्छ भनेर विश्वस्त हुनुहोस् भन्न सक्नुहुन्छ तपाईँ यहाँबाट।
हो, धरहराको वास्तवमै भौतिक प्रगति चाहिँ करिब करिब हाम्रो चाहिँ 95% भन्दा बढी भौतिक प्रगति भइसकेको अवस्थामा छ।
हजुर
र अब धरहरा टावर त अब 78 सालमै हाम्रो निर्माण भएर उद्घाटन भएको अवस्थामा धरहरा परिसरमा भएका अन्य संरचनाहरू अहिले हामी जति पनि घुम्यौँ, पार्किङदेखि लिएर सबै उता चाहिँ हाम्रो अन्य संरचनाहरू, ती संरचनाहरू पनि सम्पन्न गरेर अब चाहिँ हामीले धरहरालाई चाहिँ सञ्चालन गर्ने अवस्थामा चाहिँ पुर्याउने अवस्थामा पुगेका छौँ।
भएको थियो। हजुर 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 हजुर। त्यही त अहिले पछिल्लो दिनमा काठमाडौँमा यो धरहरा कसले चलाउने भन्ने खालको कुराहरू आइरहेछ होइन। अब सरकारले एउटा बेग्लै संयन्त्र बनाएर चलाउने भन्ने कुराहरू छ, महानगरले होइन हामीलाई दिनुहोस्, जति पैसा चाहिन्छ हामी दिन्छौँ भन्ने खालको कुरा पनि गरिरहेको देखिन्छ। खासमा यो चाहिँ के होला तपाईँले बुझेअनुसार?
त्यो त वास्तवमा सरकारको निर्णय हुने विषय हो।
हजुर
जसले चलाए पनि वास्तवमै धरहरा भनेको चाहिँ आय स्रोत हुने धरहरा सञ्चालनबाट चाहिँ हामीले पक्कै पनि होइन, स्थानीय सरकार होस् अथवा सङ्घ सरकार होस् ले चाहिँ सञ्चालन गर्नको लागि आवश्यक पर्ने बजेट चाहिँ यसबाट आउन सक्छ भन्नेमा हामी विश्वस्त हुन सक्छौँ।
हजुर
किनकि यस्तो सहरको बिचमा रहेको चाहिँ संरचना छ र जो हाम्रो चाहिँ ऐतिहासिक महत्त्व पनि छ।
हजुर पक्कै पनि। हजुर
त्यो बाहेक सहरको चाहिँ भ्यू हेर्नको लागि पनि यो संरचना महत्त्वपूर्ण छ र यो हाम्रा आन्तरिक पर्यटक र विदेशी पर्यटकको लागि पनि नेपाल आइसकेपछि एकपटक घुम्ने ठाउँ हुनेछ भन्ने आशा गरेको छौँ।
हजुर हजुर।
र यो सञ्चालन त जसले पनि अब यो चाहिँ स्थानीय सरकारले पनि सञ्चालन गर्न सक्ने हुनसक्छ, केन्द्र सरकारले गर्दै पनि, जसले गरे पनि यसलाई चाहिँ व्यवस्थित ढङ्गले हाम्रो इतिहासलाई जीवन्त राख्ने गरी सञ्चालन हुनुपर्छ जस्तो लाग्छ मलाई।
निर्माण व्यवसायका प्रतिनिधि श्यामचन्द्र श्रेष्ठ सरसँग कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्ते।
सर, अब 40-45 दिनभित्र यो धरहरामा आम पब्लिकहरूले चढ्न पाउँछन्?
यस्तो छ, हाम्रो चाहिँ टाइम असोज 20 गतेसम्म छ।
हजुर
हामीले चाहिँ अहिले हाम्रो प्लानिङ के छ भने यो हामी ट्रिपल बेसमेन्ट माथि बसिरहेका छौँ र डबल बेसमेन्टमा चाहिँ धरहरा छ हाम्रो।
हजुर।
त्यो धरहरा चाहिँ यो हाम्रो यो टाइमभित्रै चाहिँ हामीले चाहिँ ह्यान्डओभर गर्ने चाहिँ कुरा छ।
भनेपछि यो 40-45 दिनभित्रै तपाईँहरूले बनाइसकेर ह्यान्डओभर गर्नुहुन्छ।
ह्यान्डओभर गर्छौँ। र अब थोरै थोरै कामहरू चाहिँ हाम्रो यो मिन्ट म्युजियममा चाहिँ एउटा मिन्ट प्लस अर्थक्वेक म्युजियम छ, त्यसमा चाहिँ अब अहिले अलिक पछि पाएर चाहिँ त्यो साइड चाहिँ पछि पाएर चाहिँ काम अलि चाहिँ अहिले द्रुत गतिमा भएको छ।
हजुर।
त्यो पनि हामी लगभग लगभग अबको 70-80 दिनभित्रमा सिद्धाइदिनेछौँ। त्यो उतातिर चाहिँ उतापट्टि अलिक थोरै समय
70-80 दिन उतापट्टि। ए हजुर हजुर। जुन मेन यो धरहराको कम्पाउन्डभित्रको चिजहरू चाहिँ सकिन्छ, त्योभन्दा बाहेकको कुरा गर्नुभयो होइन?
सकिन्छ। अलिक थोरै थोरै कामहरू चाहिँ पछि गर्ने हाम्रो जुन चाहिँ एक वर्षको डिएलपी पिरियड हुन्छ, त्यसमा पनि हामीले थोरै काम चाहिँ थोरै 1-2% काम, 1% जति काम भएर अरू कामहरू चाहिँ यो चाहिँ हामीलाई सर्वसाधारणमा चढाउने भनेको धरहरा र ट्रिपल बेसमेन्ट पार्किङ अनि डबल बेसमेन्ट र यो ल्यान्डस्केपिङ तपाईँले सुन्दर बगैँचा देख्नु भएको छ, त्यो चाहिँ ओपनिङ हुन्छ।
हजुर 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 हजुर। भनेपछि अहिलेसम्म कति प्रतिशत काम सक्यो, कति सक्यो भनेर बुझ्ने त अब हामीले
अहिलेसम्म चाहिँ भौतिक प्रोग्रेस चाहिँ फिजिकल प्रोग्रेस भन्छौँ, त्यसको चाहिँ 95% सिद्धियो भने चाहिँ फाइनेन्सियल्ली चाहिँ त्यस्तै 85% सिद्धियो।
85% सिद्धिसक्यो।
हजुर हजुर
भनेपछि अब यही यो धरहरा उद्घाटन भयो 78 सालमा, अब हामीले अहिलेसम्म चढ्न पाएनौँ भनेर आम पब्लिकको गुनासो अब लगभग पुरा हुँदैछ।
त्यो अवश्य हुन्छ, किनभने अब त्यति बेला चाहिँ अब त्यसको त्यति बेलाको यो चाहिँ धरहरा टावर छ नि, टावरमा चाहिँ सम्माननीय केपी ओलीज्यूले उद्घाटन गर्नुभएको थियो, प्रधानमन्त्रीज्यूले।
हजुर
अब त्यो चाहिँ त्यो पिरियडमा चाहिँ यो सबै अरू कुराहरू चाहिँ अन्डर कन्स्ट्रक्सनमा थियो।
हजुर।
अन्डर कन्स्ट्रक्सनमा हुँदाखेरि चाहिँ अब आम मानिसलाई चाहिँ खुल्ला गर्दा धेरै कामहरू चाहिँ काम गर्ने ठाउँमा चाहिँ पनि सेफ्टी हुँदैन, त्यही भएर पनि हामी चाहिँ बन्द थियो। अबको 40-50 दिनमा चाहिँ हजुरहरूले भने जस्तै यो धरहरा चाहिँ अब ओपनिङ हुने मोडालिटीमा गइसकेको छ।
भनेपछि अहिले पनि हामी देख्छौँ बाहिरबाट धरहरा हेर्छन् कति मान्छेहरू, ओहो यो माथि चढ्न पाए काठमाडौँ कस्तो देखिन्थ्यो होला भन्ने एउटा मनमा कौतूहलता त्यो बोकेर आउने मान्छे अब 40-45 दिनपछि चढ्न पाउँछ।
त्यो अवश्य अवश्य हुन्छ मान्छेलाई। अब यस्तो 22 तलाको धरहरा बनाएको छ र अहिले चाहिँ अर्थक्वेक रेसिस्टेन्स कन्क्रिट स्ट्रक्चरबाट बनाएको छ।
हजुर
पहिला चाहिँ माटो र वज्र भन्छ नि, वज्र र इँटाले बनाएको थियो भने अहिले चाहिँ मान्छेलाई एकदम अर्थक्वेक 10 रेक्टर स्केलसम्म पनि आयो भने पनि यो बलियो किसिमले बनाएको छ।
हजुर हजुर
र यो कस्तो छ भने यसको डबल बेसमेन्टबाट चाहिँ दुईवटा बेसमेन्ट छ र अर्को माथि 20औँ तलामा यसको डेक छ। 20औँ तलामा डेकबाट चाहिँ मान्छेहरू त्यहाँ दुईवटा लिफ्ट पनि छ र दुईवटा दुई दुई 10-10 प्यासेन्जरको लिफ्ट छ। अनि अर्को भर्याङबाट पनि मान्छेहरू जान सकिन्छ र 20औँ तलामा गएपछि काठमाडौँ सुन्दर सहर अवलोकन गर्ने डेक छ। त्यहाँबाट चाहिँ डेकबाट चाहिँ मान्छेले अवलोकन गर्नेछ, काठमाडौँमा उपत्यका अवलोकन गर्नेछ। र अनि माथि 22औँ तलामा चाहिँ अब त्यहाँ शिवलिङ्ग मन्दिर पनि छ। र अब यसका पुरानै गजुरलाई 98 तोला सुनको चाहिँ जलप गरेर त्यसलाई चाहिँ सुन्दर ढङ्गले हामीले चाहिँ पहिला धरहरा टावरमा राखिसकेका छौँ।
हजुर
र यहाँ चाहिँ मैले मेरो विचारमा 42 रोपनी जग्गामा फैलिएको छ यो धरहरा।
हजुर
एउटा मिन्ट म्युजियम, क्यान्टिन छ, इटरी ब्लक छ, सबै गरेर ट्रिपल बेसमेन्ट पार्किङ छ, जहाँ चाहिँ 450 गाडी र सानो गाडी र 750 जति नै बाइकहरू अट्छ। त्यो सबै कुरालाई मिलाएर चाहिँ यो मलाई जहाँसम्म लाग्छ यो सुन्दर ठाउँमा र केन्द्रबिन्दुमा भएको, टुटीगलको अपोजिटमा भएको र असान न्यु रोड जस्तो नजिक भएको चाहिँ भोलि गएर चाहिँ पशुपति, हाम्रो स्वयम्भूनाथ, बौद्धनाथ आउने पुरै पर्यटकहरू चाहिँ अवश्य पनि धरहरा आउनेछ जस्तो लाग्छ।
पर्यटकहरू। हजुर। यो जुन हामी धरहराको 20 तलाबाट हेर्दा त काठमाडौँमा बनेका जुनसुकै स्ट्रक्चर अथवा स्वयम्भूबाट देखिनुभन्दा धेरै चिजहरू यहाँबाट देखिन्छ।
अवश्य देखिन्छ। मैले त अब सधैँ देखिरहेको हो र पहिला यो चाहिँ खुल्ला चाहिँ आकाश खुल्ला भयो भने यहाँबाट हिमाल पनि देखिन्छ र सबै ठाउँ देखिन्छ।
हजुर।
यो चाहिँ हाम्रो टोटल हाइट चाहिँ यसको 72 मिटर छ र त्यहाँबाट चाहिँ सबै काठमाडौँ उपत्यका निहाल्न सकिन्छ।
त्यही त हामी अब अलिकति प्राविधिक कुरा गरौँ। हामी बेसमेन्टको जुन पार्किङको सबभन्दा तलको पार्टमा जाँदाखेरि अलिकति अक्सिजन नपुगे हो कि जस्तो हामीले अहिले फिल गरिरहेको थियौँ होइन। खासमा यसमा के के कुराहरू जोडिन्छ, के के बाँकी छ कि?
अब यो यस्तो छ, हामीले चाहिँ लाइन सप्लाई गरेको छैन अहिले, अलिकति मेन कन्ट्रोल प्यानल चाहिँ राखेको छैन।
हजुर
त्यो लाइन सप्लाई गरेपछि चाहिँ त्यो सबै सिस्टमहरू राखेको छ अक्सिजनको लागि पनि होइन, मुनिलाई। त्यसको लागि सबै सिस्टम चाहिँ सबै चलेपछि लाइटहरू सप्लाई गरेपछि र एमइपी भन्छ, एमइपी इलेक्ट्रिक मेकानिकल पार्टहरू चाहिँ सबै उ भएपछि त्यहाँ चाहिँ त्यस्तो फिल हुँदैन। र यो डिजिटाइज सिस्टम हुन्छ र जहाँ तपाईँले गाडी पार्किङ गर्ने ठाउँ हुन्छ, खुल्ला ठाउँ हुन्छ, तपाईँको गाडी कहाँ छ भनेर चाहिँ यहाँ चाहिँ देखिनेछ र खुल्ला ठाउँ पनि देखिन्छ। त्यही भएर पनि यो ट्रिपल बेसमेन्ट पार्किङमा त्यस्तो सजिलो हुनेछ, त्यस्तो फिल गर्ने छैन, किनभने यो मोडर्न टेक्नोलोजीमा बनाएको छ र यो कन्सल्टेन्सीले इन्जिनियरिङ प्रविधिबाटै बनाएको छ।
भनेपछि आफ्नो गाडी कहाँ छ भन्ने पनि डिस्प्लेमै हेर्न पाइन्छ, भनेपछि अत्याधुनिक रहेछ होइन?
डिस्प्लेमा पनि हेर्न पाइन्छ, अत्याधुनिक पार्किङ छ।
हजुर। हामी यो कुराकानीको एकदम अन्त्य अन्त्यमा छौँ। खासमा यो ठाउँमा एउटा एकदमै ठुलो पार्किङ बनेको छ होइन? यो पार्किङको महत्त्व पनि यहाँ धेरै जस्तो देख्छौँ हामी। विशेष गरी काठमाडौँ महानगरपालिकाले उतापट्टिको पार्टहरू, न्यु रोडको क्षेत्रहरूमा सबै पार्किङलाई चाहिँ अहिले बन्द गरेको छ। त्यसपछि यहाँ भेहिकलहरूको अलिकति फ्लो पनि हामीले बढी देखिरहेको छौँ होइन? खासमा यसको महत्त्व कति छ, कस्तो इम्पोर्टेन्ट देख्नुहुन्छ?
अब यस्तो छ, अब मलाई पनि हाम्रो मेयर साहब बालेन साहब मेयर साहबले गरेको कुरा चाहिँ एकदम सही लाग्छ, किनभने इन्जिनियरिङ स्टुडेन्ट हो। ट्रान्सपोर्टेसनमा तपाईँको रोड बनाउँदाखेरि चाहिँ पेडेस्ट्रियनलाई हेर्छ, यात्रुहरूलाई हेर्छ, यात्री कति फ्लो छ। अब त्यो लाखौँमाथि यात्री 3 लाख 2 लाख माथि छ भने चाहिँ त्यहाँ चाहिँ पेडेस्ट्रियनको पैदल यात्रीको लागि चाहिँ फुटपाथ अलिक ठुलै बनाउनुपर्छ।
हजुर
त्यसमा गरेको चाहिँ मलाई ठिकै लाग्छ। र यो नजिकै टुटीखेल, हाम्रो टुटीखेल नजिकै, न्यु रोड नजिकै र असन बजार नजिकै यत्रो ठुलो पार्किङ बनाएको छ। यसको लागि चाहिँ यहाँ सबै अब यत्रो 400 450 गाडी र सानो गाडी र बाइक त्यो 700 750वटा अड्छ। यसको लागि चाहिँ अब यहाँ हामीले यो मेन्टेन गरेका छौँ। भोलि गएर यसको चाहिँ पार्किङ गरेको मोडल शुल्क चाहिँ त्यो पछि निर्धारण हुनेछ भने यो चाहिँ यहाँ हाम्रो काठमाडौँवासीको लागि खुसीको खबर पनि हो, खुसीको क्षण पनि हो, किनभने यत्रो ठाउँमा चाहिँ पार्किङ पाएको छ काठमाडौँ मल नजिकै। त्यही भएर पनि अब यो यहाँ नपुगेको चाहिँ अब बिस्तारै अरू पनि सोच्नुपर्छ, अरू ठाउँमा पनि सोच्नुपर्छ। र यो ठाउँले पनि यत्रो हामीले त्यहाँ जुन चाहिँ ट्रिपल बेसमेन्टमाथि बसेका छौँ र यहाँ सुन्दर बगैँचाहरू छ, यो मान्छेले अब भोलि गएर चाहिँ पार्किङ चाहिँ यहाँ ठ्याक्क राखेर गाडी राखेर चाहिँ अब न्यु रोड असन बजार डुलेर यसो आनन्दले डुल्न पनि पाइनेछ। र यसो हाम्रो गाडी पार्किङ गर्ने ठाउँ अरू ठाउँमा पनि खोज्नु परेन, सजिलो बेसमेन्टमा पार्किङ गर्न पाइने।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ आम पब्लिकहरूलाई, सबैलाई, जनताहरूलाई?
अब हामीलाई चाहिँ अब खुसी लागेको छ अब यो हाम्रो रमन कन्स्ट्रक्सनलाई, जिआइटिसी रमन जेबीले चाहिँ यो ठेक्का पाएको र यो अलिकति थोरै अलिकति दिएको समयमा चाहिँ त्यो प्रोजेक्ट सिद्धिन गाह्रो पनि थियो। त्यति बेलाको समय चाहिँ त्यति बेला हामी कन्ट्र्याक्ट त पायौँ, अब समय विभिन्न चरणमा समय थप भयो। अहिले आएर चाहिँ अब यो 40-50 दिनमा खुल्ने चाहिँ कुरा पनि भएको छ र हाम्रो प्लानिङ पनि त्यस्तै छ। अब त्यो यो यत्रो ठुलो प्रोजेक्ट धरहरा, हाम्रो धरहरा ऐतिहासिक धरहरा चाहिँ बनाउन पाउँदा र हाम्रो कम्पनीबाट चाहिँ बनाउन पाउँदा मेरो कम्पनीलाई पनि खुसी लागेको छ र स्वयं मलाई पनि खुसी लाग्छ। यसरी चाहिँ हजुरहरूले चाहिँ अब हाम्रो धरहरा बनाउने कम्पनीको चाहिँ कुराहरू सेयर गर्न पाउँदा हजुरहरूको मिडियालाई पनि धन्यवाद दिँदै र हामीले अहिले चाहिँ अब छिटै चाहिँ यो धरहरा चाहिँ ओपन होस् र हामीले पनि सरकारलाई ह्यान्डओभर गरेर चाहिँ आफ्नो एउटा कन्स्ट्रक्सनको एउटा इतिहास थप्न पाउँदा खुसी लागेको छ।